बधाई एवं शुभकामना। श्री सत्यमोहन जोशीज्यू, मुखुम्बाल, ललितपुर। नेपाली सभ्यता र सांस्कृतिक क्षेत्रका विख्यात हस्ती, यहाँले आफ्नो गौरवमय जीवन यात्रामा 100 वर्ष, एक मिनट, 99 वर्ष पूरा गरी आजदेखि शताब्दी वर्षमा प्रवेश गर्नुभएकोमा नेपाल सरकारका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। विक्रम सम्वत 1977 साल वैशाख 30 गते जन्मनुभएका यहाँको बहुआयामिक र विशिष्ट योगदानप्रति नेपाली समाज गौरवान्वित छ। राष्ट्रको इतिहास, कला, संस्कृति, सभ्यता, पुरातत्व, भाषा र साहित्यका क्षेत्रमा आजीवन सदारता र समर्पित यहाँको सिङ्गो जीवन हामी सबैका लागि विशेष प्रेरणादायी रहेको छ। नयाँ पिँढीले यहाँको जीवनबाट राष्ट्रका विभिन्न आयामहरूमा अनेकन बहुमूल्य ज्ञान र मार्गदर्शन हासिल गरेर आफूलाई अगाडि बढाउनेमा म विश्वस्त छु। यस गौरवमय क्षणमा यहाँको सुस्वास्थ्य र दीर्घायुको निम्ति हार्दिक शुभकामना अर्पण गर्दछु। ईश्वर पोखरेल, कार्यवाहक प्रधानमन्त्री।
आफ्नो गौरवमय जीवन यात्राका 99 वर्ष पूरा गरी आजदेखि शताब्दी वर्षमा प्रवेश गर्नुभएकोमा नेपाल सरकारका तर्फबाट म सर्वप्रथम उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँको अझै उहाँले जे विचार राख्नुभयो, उहाँको थप सुदीर्घ जीवनको म कामना पनि गर्दछु। संस्कृतिविद जोशीको सम्मानमा महानगरपालिकाले आफू मातहतका सबै कार्यालयहरूमा सार्वजनिक बिदा दिने निर्णय गरेको प्रति म सराहना व्यक्त गर्दछु। महानगरपालिकाका मेयर लगायत सम्पूर्ण साथीहरूलाई त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। हर्ष उल्लासपूर्ण ढङ्गले आदरणीय सत्यमोहन जोशीको जन्म शताब्दी विभिन्न कार्यक्रम गरेर वर्षभरि नै महानगरले मनाउने योजना बनाएको छ। यसप्रति केन्द्रीय सरकारको दृढ समर्थन रहेको र दृढ साथ समर्थन रहने कुरा पनि म व्यक्त गर्न चाहन्छु। महानगरले यस अवसरमा सेतो चैत्य पुस्तक अंग्रेजीमा प्रकाशन गर्ने, चारुमती पुस्तक नेपालीमा प्रकाश गर्ने, जोशीजीको तस्बिर अंकित ब्यानर सगरमाथामा फहराउने, तस्बिर अंकित हुलाक टिकट प्रकाशन गर्ने, यी सबै कामको लागि पहल गर्ने, विभिन्न सृजनात्मक कार्यक्रम गर्ने योजना प्रारम्भ गरेको हामीले थाहा पाएका छौँ। यसप्रति केन्द्रीय सरकारको पूर्ण समर्थन छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनको लागि केन्द्र सरकार तत्पर छ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रको इतिहास, कला, संस्कृति, सभ्यता, पुरातत्व, भाषा र साहित्यका क्षेत्रमा आजीवन साधनारत र समर्पित आदरणीय सत्यमोहन जोशीको सिङ्गो जीवन हामी सबैको निम्ति विशेष प्रेरणादायी रहेको छ। यो चिज म आफ्नो प्रतिबद्धता स्वरूप उहाँप्रति सम्मान व्यक्त गर्ने हिसाबले पनि उल्लेख गर्न चाहन्छु। उहाँले आफै प्रत्यक्ष हामी सबै समक्ष उभिएर आफ्नो जुन विचार दृष्टिकोण प्रस्तुत गर्नुभएको छ, त्यसका लागि पनि म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। नयाँ पुस्ताले तपाईँको जीवनबाट राष्ट्रका विभिन्न आयामहरूमा अनेकन बहुमूल्य ज्ञान र मार्गदर्शन हासिल गरेर आफूलाई अघि बढाउने कुरामा म विश्वास व्यक्त गर्दछु। नयाँ पुस्ताका लागि सत्यमोहन जोशी सधैँभरि एउटा आदर्शको रूपमा रहनुहुनेछ। उहाँ सधैँभरि नेपाली जनता, खास गरी युवाहरूको बीचमा प्रेरणाको स्रोत बनिरहनुहुनेछ, म यो आशा व्यक्त गर्दछु। कुनै पनि राष्ट्रको सभ्यता र पहिचानको निर्माणमा भाषा, कला, साहित्य र संस्कृतिको भूमिका सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। नेपालको राष्ट्र निर्माणमा पनि यिनै तत्त्वहरू बलशाली रहेका छन्। हामी सबै यो विषयमा जानकार छौँ। हाम्रो मौलिकता यिनैमा स्पष्ट प्रतिबिम्बित हुने गरेको छ। यिनै क्षेत्रमा साधनारत रही विगत 80 वर्षभन्दा बढी समयदेखि आदरणीय सत्यमोहन जोशीले विशिष्ट योगदान गर्नुभएको छ। मलाई लाग्छ, कुनै पनि राष्ट्रिय समाजले यस्ता दीर्घसेवी प्राज्ञ पाउनु गौरवको विषय हो। हामी सत्यमोहन जोशीप्रति सधैँभरि गौरव बोध गर्दछौँ। इतिहास, कला, लोक संस्कृति, पुरातत्व, भाषा र साहित्यका क्षेत्रमा आजीवन समर्पित आदरणीय सत्यमोहन जोशीको जीवनबाट सिक्नुपर्ने धेरै पक्षहरू छन्। तथापि यति लामो समयसम्म ज्ञान साधनाको निरन्तरतामा रहनु तीमध्ये उल्लेख्य पक्ष हो भन्ने मलाई लागेको छ। आदरणीय सत्यमोहन जोशीज्यू, तपाईले आर्जन गरेको विपुल ज्ञान, अनुसन्धान र अनुभवले नेपालको नयाँ पुस्तालाई अविचलित भई अथक परिश्रम गरेमा राष्ट्रलाई समृद्धिको दिशामा उन्मुख गराउन सकिन्छ भन्ने दृष्टान्त प्रस्तुत गरेको छ। तपाईको यो दृष्टान्तका खातिर म सम्मान व्यक्त गर्न चाहन्छु। यसैगरी तपाईको सादा तर निरन्तर क्रियाशील दिनचर्या स्वयंमा सुखानुभूतिको एउटा दृष्टान्त हो भन्ने मलाई लागेको छ। म नेपाल सरकारका तर्फबाट तपाईको जीवनको 100औं वर्ष प्रवेशको प्रेरणादायी घडीमा सुस्वास्थ्य र चिरायुको कामना गर्दछु। वास्तवमा सत्यमोहन जोशी स्वयं एउटा नेपाली समाजको जीवन्त सम्पदा हो। सम्पदा खोज्नको लागि अन्त कहीँ गइरहनु पर्दैन। स्वयं सत्यमोहन जोशीजी हाम्रो लागि एउटा जीवन्त सम्पदा हो। त्यसैको उच्च सम्मान स्वरूप वाङ्मय शताब्दी पुरुषको उपाधिबाट राज्यले सम्मान गरेको छ। आज तपाईले कमाएको प्रसिद्धि र ख्याति तथा अलंकारहरू तपाईको योगदानको परिणाम हुन् भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। आदरणीय सत्यमोहन जोशी लामो आयुको पर्याय मात्र नभई मेहनतको, अनुशासनको र कर्तव्यनिष्ठताको धरोहर पनि हो भन्ने कुरा हामी सबैले बुझ्नु पर्दछ। सिर्जना, चिन्तन तथा कर्मसँगै अनवरत कर्मशीलताका कारण नेपाली समाजको उचाइयुक्त व्यक्तित्व हुनुभएको छ आदरणीय सत्यमोहन जोशी। म उहाँप्रति शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। सहरमा जन्मिएर गाउँले लेख जीवनको खोजी गर्ने, सरकारी जागिरमा संलग्न भएर नियमित साहित्य साधनामा रम्ने, कर्णाली अञ्चल जस्तो विकट भूगोलमा गई अनुसन्धानात्मक कामको अगुवाई गर्ने तथा पुरातात्विक सामग्रीको खोजी, नोटमा इतिहासका अभिलेख, संस्कृतिको खोजी एवं संरक्षण तथा महान कलाकार अर्निकोको बारेमा चीनमा गई विशद र आधिकारिक खोजी गर्ने लगायतका तपाईका विशेषताहरूप्रति, तपाईका विशिष्ट योगदानप्रति म नेपाल सरकारको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक जागरण, लोक संस्कृतिको उन्नयन र साहित्यको श्रीवृद्धिमा अनवरत सक्रिय तपाईको आगामी दिनहरू मानव हितमा क्रियाशील रहून्, म शुभकामना व्यक्त गर्न चाहन्छु। अघि सत्यमोहन जोशीजीले एउटा कुरा उल्लेख गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले उल्लेख गर्नुभएको एउटा भनाई, राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल र सुखी नेपाली। यो समृद्ध नेपाल र सुखी नेपालीको विषय उहाँले भने जस्तै ठूला ठूला घर बनाउनु मात्रै होइन, ठूला चौडा सडक बनाउनु मात्रै होइन, चिल्ला मोटरहरू कुदाउनु मात्रै होइन, यो जीवनको एउटा गुणस्तरीयतालाई हामीले पक्षपोषण गरेको हो। यो भौतिक उपलब्धिको मात्रै कुरो होइन, यो क्वालिटी अफ लाइफको कुरा हो। जुन कुरा सत्यमोहनजीले भन्नुभयो, वास्तवमा समृद्ध नेपाल भनेको त्यस्तो नेपाल हो, सुखी नेपाली भनेको त्यस्ता नेपालीहरू हुन् जो समग्रतामा एउटा गुणस्तरीय जीवन बिताउँछन्। सत्यमोहनजीले यही कुराको वकालत गर्नुभएको छ, यसै सम्बन्धमा आफ्ना दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। सत्यमोहनजीले जे योगदान गर्नुभएको छ ती हामीहरूका लागि सधैँ प्रेरणाका विषय हुनेछन्। उहाँको जीवन र व्यक्तित्व, उहाँको कृतित्व, उहाँको दिनचर्या, उहाँका योगदानहरू हामी सबैको लागि प्रेरणादायी रहनेछन्। हामी सधैँ सधैँ सत्यमोहन जोशीप्रति सम्मान भावका साथ उभिरहन पाऊँ, यही भावना व्यक्त गर्दै म उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्यका लागि धेरै धेरै धन्यवाद सम्माननीय कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यू।